अन्त के गरेर हौ?
मामा, मामा आउनु न।
के भन्छ, फोन सोन लाग्दैन त केटो, फोन गरे फोन सोन लाग्दैन त।
के भन्नु मामा, म त टेन्सनमा परेँ त, के भन्नु हजुरलाई।
टेन्सनमा किन?
त्यो अस्ति नै भेटाएको थिएँ नि मामा हजुर मैले घर जाँदाखेरि।
के कसलाई?
एकजना केटी मैले साथी भनेर भेटाएको थिएँ नि हजुरलाई।
ए अँ, त्यो गोरी गोरी। अनि के त?
खासमा मामा कलेजदेखि हामी सँगै थियौँ, हजुरलाई त्यो उ बेला भेटा होइन। अहिले हेर्नु मामा, छोडेर गयो कि मामा। कत्रो सपना थियो कि, कत्रो सपना बाँडेको थियो मामा हामी दुईजनाले एकअर्काले है। के भन्नु मामा हजुरलाई, केही भन्नु पनि के हो नि त।
के भयो अनि?
अहिले त सम्झिँदैन, आँखाबाट आउँछ आउँछ मामा।
के भयो त अनि? के गर्यो भन त, के गर्यो?
छोडेर गयो मामा त्यसले।
ए, त्यस्तो कुरा भन्दैन त, त्यस्तो प्लिज, त्यस्तो मन त त्यस्तो कुरा गर्नु, त्यसमा अनि फोन अफ गरेर अनि बस्छ दाउरे।
अनि मामा कत्रो सपना थियो त्यसलाई लिएर, अनि घर परिवारमा सबैलाई चिनाएको थिएँ मैले।
म त ल
घर परिवारमा अब तपाईँको बुहारी हो भनेर आमालाई भेटाएको थिएँ, बुवालाई भेटाएको थिएँ, गाउँभरि सबैलाई हो यो रहेछ, यसको रहेछ, राम्रै रहेछ भनी भन्थ्यो। ल हेर्नु अहिले आएर।
त्यस्तो धेरै टेन्सन नलियो नि त भान्जा, नलियो। अब त्यो अब यो एउटा गयो अर्को आउँछ नि यार, त्यही भनेर किन उ गर्नुपर्ने छ त अनि?
होइन मामा, त्यसले गर्दा मेरो लाइफै कहाँबाट कहाँ पुग्यो, कहाँ पुग्ने मान्छे म कहाँ आइपुगेँ।
भएको चाहिँ कसरी के भएर
ल हेर्नु, अब पहिला मैले त्यसले यता टाढा जागिर नगर भनेर नजिक बसेँ, कस्तो राम्रो जागिर पाएको थिएँ, जागिर गइनँ, बाहिरको भिसा लागेको थियो, त्यसले गर्दा म बाहिर पनि गइनँ। अहिले आएर हेर्नु न, 14 वर्षको जेठो केटा उहाँ अस्ट्रेलियाको पिआर रहेछ, उसँग जान्छु भनेर बिहे गरेर गयो कि। ल हेर्नु,
बिहे गरेर गयो?
बिहे गरेर गयो कि। म कुन अवस्थामा छु, के अवस्था छु, त्यो के थाहा नै छैन कि, म के भन्दै भन्दैन, त्यति गयो कि।
अनि केही त भनेन त बिचमा, हामी भन्थ्यौँ नि त, अनि केही कुरा भनेन अनि?
होइन मामा, उसले अब मै हो सबै कुरा मै हो, अब म त्यो तँ बाहेक कोही पनि छैन, सबै मेरो तै हो भनेर भन्थे। उसको परिवार पनि मान्छे चिनाएको थियो, अहिले हेर्नु यस्तो गरेर गयो, अनि म के भन्नु त, अनि के गरेर बस्ने मामा?
तिमीले त यार उसको लागि भनेर अनि जागिर सागिर उता नखाएको मलाई याद छ त।
ल हेर्नु, अनि म विदेश पनि गइनँ क्या मामा, भिजा लाएर पनि भिजा क्यान्सल गरेर बसेँ म।
यस्तो फ्रड लभ त तिमीलाई थाहा।
ल अहिले हेर्नु त, 14 वर्ष जेठो केटो छ, अस्ट्रेलियाको पिआर पायो भने जाने हो त मामा त्यस्तो।
14 वर्षको केटासँग है, 14 वर्ष जेठो।
अँ भने ल हेर्नु, ल हेर्नु फोटो हेर्नु न, अहिले फोटो हेर्नु न, केटाको र त्यसको फोटो हेर्नु यहाँ ल।
राम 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 राम, केही मिले यस्ता पैसाको लागि भनेर गएको रहेछ नि त यसले।
ल हेर्नु, के भन्ने
यो त अचम्मै रहेछ त यार।
म चाहिँ त्यही त्यो भनेर अब मेरो त्यो बाहेक कोही पनि छैन भनेर सबै कुरो त्यागेर बसेँ कि मामा।
अनि घरमा भनेको कि नि कुरा
भन सबैलाई थाहा छ कि मामा, यो छोटे कुरा चाहिँ भनेको छैन, म कसरी मुख देखाएर जानु जस्तो भएको छ घर।
यो त अचम्मै भयो त यार, यस्तो त हैट। अनि मलाई यस्तो यस्तो हुँदाखेरि किन फोनै अफ छ कसरी भन्यो कि कहिले घटना चाहिँ कहिले गयो?
भयो मामा, 4-5 दिन जति भयो।
बर्बाद गरेपछि यार त्यस्ता त।
अहिले त न मेरो फोन उठाउँछ न मेसेज रिप्लाई गर्थ्यो मामा, के
अनि किन गर्ने त भने अब ऊ दुनियाँसँग गइसक्यो त, अब अरूसँग गइसकेपछि उसलाई त्यही पैसा चाहिएको रहेछ, त्यही पिआरको चाहिएको रहेछ त, तिमीसँग साँचो माया गरेको रहेछ त।
त्यस्तो खोज्ने मान्छे मामा मलाई किन यस्तो गरे? उही ल हेर्नु त, ऊ बेलादेखि चिनेको मान्छे अहिले आएर त्यस्तो गर्ने हो त मामा?
तिमी जान्थ्यौ नि यार, ऊ बेला विदेश जान लागेको थियो, त्यो जागिर त्यत्रो राम्रो भएको।
ल हेर्नु त, म विदेश जान्थेँ, कति पैसा कमाउँथेँ, म पनि त पैसा कमाउँथेँ होला त, त्यो अस्ट्रेलिया जस्तो म पनि बन्थेँ होला त, त्यसले मलाई जान्ने भए त।
यस्ता स्वार्थी, यो समय भन्छ एकदम स्वार्थी छ है। यो अहिलेका समय परिस्थितिमा एकदम बुझ्नुपर्छ। चोखो माया भनेको धनसँग गरेका छन्, मनसँग होइन कि। मन र धनमा यति फरक भइसक्यो कि मान्छे के भनिदेऊ न त्यसलाई के गरिदियो भने छ नि त तिमीसँग छैन, त्योसँग पहिला पहिलाको फोटोहरू छ होला नि त, सँगै छैन
मलाई लागेको थिएन कि मामा, त्यसले त्यस्तो गर्छ भने लागेको थिएन क्या। माया लाग्छ मामा, कसरी देखाउनु जस्तो लाग्छ ल हेर्नु।
भनिदेऊ त्यसको बुढालाई भनिदेऊ।
मैले त साँचो माया गरेँ हो नि त,
त्यसले तिमीलाई धरा बनाएर जान्छ भने त त्यसको त के राम्रो भयो त त्यो।
मैले त साँचो माया गरेँ हो नि त मामा।
त्यस्ता स्वार्थी, त्यो स्वार्थी मान्छेलाई के गर्नुपर्छ थाहा छ? म भनिदिउँ, त्यसको फोटो, त्यसको तिम्रो फोटो र त्यसको फोटो भिडियोहरू होला नि, त्यसको बुढालाई पठाइदियो न, अनि थाहा हुन्छ। मसँग हुँदाखेरि त राम्रै थियो, तपाईँसँग कस्तो छ भनेर पठाइदियो, अनि बुढाले छोड्छ, अनि स्वार्थी माया थाहा हुन्छ। तारा स्वार्थको पिण्डहरू यार, त्यस्तो त्यस्तो तरिकाको हुन्छ यार माया।
म त अझ पनि माया लाग्छ कि मामा, त्यसको बुढाले केही नगरोस्, यस्तो नगरोस्, के उता यता यताउति नलागोस्, अरू केटीसँग नलागोस् जस्तो लाग्छ।
म त
अब के गर्नु, अब मेरो मन त्यस्तो भयो कि के भन्नु अब।
तिमीले राम्रो सोचे, तिमी राम्रो सोच्यौ, उसले सोची त भने स्वार्थी हेर्छ, स्वार्थीको पराकाष्ठ। ठिक छ, तिमीले राम्रो माया गरेको थियो, राम्रो प्रेम थियो तिमीहरूको, म त राम्रै भइरह होला, यसो राम्रै हुन्छ भनेको। अब तिमीलाई
मामा तपाईँ भन्नु न, त्यस्तो गर्ने मान्छेले मेरो घर परिवार गएर बुवा मम्मीलाई भेटा, बुवा मम्मीसँग भेट्छु भनेर किन भने त त्यसले किन त्यस्तो गरे क्या?
के अर्थ भयो त? के अर्थ भयो त अब यो?
ल होइन, मैले घर गएर बुवा मम्मीले के भन्नु?
त्यो त म सम्झाउँला, म भनिदिउँला यस्तो यस्तो परेछ अब भन्ने। उसले गल्ती गरे, तिमीले गल्ती गरे, तिमीले के भनेको थियौ क्या बिचमा?
मैले त केही पनि भनेको थिइनँ। मैले अहिले त्यो मामा तैँले पैसा कमाउन सकिनस् भन्थेँ।
तिमीले झगडा फगडा पऱ्यो कि?
ल होइन त, मलाई पैसा कमाउनु त न त्यसले नदियो नि त मामा,
ए पैसा कमाउन सकिनँ भनी लाग्छ।
पैसा कमाउन सकिनस् भने के? त्यसले मलाई ऊ बेला विदेश जान दियो त त्यो अस्ट्रेलिया जस्तो बिहार त म पनि ल्याउन सक्थेँ त।
ए अहिले भनेको तैँले पैसा कमाउन सकिनँ, उसले सक्यो भने गई
त्यस्तो भन्थ्यो हेर्नु न।
विदेश त गइसकेको छैन नि अहिले।
विदेश अब पर्सि कति कतिको फ्लाइट छ अरे।
त्यसलाई म फोन गरेर राम्रोसँग सम्झाइदिन्छु, मान्छे बुझिरहेको
अब सम्झाएर के भने अर्कोले सिन्दुर हालिसक्यो।
होइन। हालोस् लिएर जाओस्, तर त्यसलाई स्वभाव त जिन्दगीमा के बुझी त त्यसले? तिमीले चुप लाएर बसेपछि हुन्छ, त्यसले जिन्दगीमा के सिक्यो त? के गल्ती त्यो यत्रो रुवाबासी गरेर भोलि तिमीले तलमाथि दायाँ बायाँ गरे के हुन्थ्यो? तिमी
गर्ने सोता पुगिसकेपछि मामा के भन्नु तपाईँलाई?
किन पुग्ने के भन्छ? त्यता नकचरी एउटा एउटा भएर हुन्छ, अर्को छैन। लाइफमा जसले रियलाइज गरेको छैन नि, रियलाइज गर्दैन नि, त्यो मान्छेलाई त म भनिदिने हो। तिमीले भनेन भने मैले चिनेको छु, मसँग यहाँ फेसबुकमा छ, म त भन्ने हो। ए त्यस्ता स्वार्थी 14 वर्षको जेठो सम्पत्ति पाएपछि जत्रो उमेर पनि नचाहिने, समय के हो, परिस्थिति के हो, जस्तो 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 केटा छ नि बिहे गरेर जाने, जस्तो केटी छ नि बिहे गरेर, पैसा रहेछ नि त सम्पत्तिवाला होइन। त्यो त 14 वर्षको जेठो, ऊभन्दा 14 वर्ष जेठो भनेको यो सामान्य सुन्ने मान्छे हो। 14 वर्ष त मान्छेले बच्चा जन्माउँथ्यो पहिला पहिला होइन, आफ्नो छोरी सरको मान्छेसँग बिहे गरेर गएको छ होइन। अब उसलाई त सम्पत्ति चाहिएको रहेछ, तिमी चाहिए त होइन रहेछ त्यो। अहिले यस्ता यस्ता स्वार्थको माया प्रेम भयो कि मान्छे अनिष्ट हुँदैन। अनि तिमीले भोलि दायाँ बायाँ नराम्रो गर्ने मान्छेको दुर्घटनाहरू हुन्छ नि, मान्छेले मान्छे मारिदियो भन्ने, प्रेमिकाको हत्या, प्रेमीको हत्या होइन, यस्ता यस्ता घटना यस्तै यस्तै कारणले गर्दा हुने रहेछ कि मैले अहिले बुझिरहेको छु यहाँ कुरो। किन मान्छेले किन प्रेमिकालाई मार्छ भने उसले अब अरूसँग लागेको दिएपछि केटाले के गर्छ?
मैले भने कि अब म यस्तो नगर, तैँले यस्तो गरे मैले देख्थेँ धम्का पनि मामा यस्तो गरे भने तेरो मेरो फोटो तैँले मलाई यस्तो यस्तो गरे भनेर म त्यो पुलिसकोमा रिपोर्ट लेखाउँछु भनेर भनेको, पुलिसले पनि तेरो कुरा सुन्दैन मेरो कुरा त सुन्छ नि भनेर भन्छ। हेर्नु न, के भन्ने मैले?
ए सुन्छै सुन्दैन, तिम्रो असली कुरा त यहाँ छ नि त, भिडियो फोटो छैन, त्यसलाई लगेर भनिदिने, पुलिसलाई देखाइदिएपछि पुलिसलाई देखाउनै परेन, भनिदिने। तर ठिक छ, तिमी उसलाई केही नगर, त्यो सबै झगडा कि तिमी चुलाएर पर्न सक्छौ?
म के गर्ने भन्नु न,
ल तिमी त्यसलाई भुल्न सक्छौ सक्दैनौ अहिले?
म त सक्दिनँ।
अनि गर्छौ के त्यसलाई भन न? तिमीले त आवेशमा आएर त्यसलाई नराम्रो गर्ला, असल तिमी नराम्रो, तिमी अहिले एकहोरो भएर टोलाएर बस्नु, घोक्रेर बस्नु, यत्रो काम गर्ने मान्छे, यति फुर्तिलो मान्छे, कति दिन भयो काममा नगए?
5 दिन
ल अनि कुरा गरी साथी छ, 5 दिनदेखिबाट यसरी अलपत्र परेर मान्छेलाई बिथनको बनाएर कतिको चोट लाग्छ त्यो प्रेम गर्नेहरूलाई मात्र थाहा कि, झुटो लभ गर्ने, त्यो सम्पत्तिलाई लभ गर्ने मान्छेहरूलाई के थाहा भयो त? साँचो प्रेम के हो भन्ने कुरा त बुझेकै छैन नि त यहाँ।
हजुरले त बुझ्नु भएको छ, म के गरौँ भन्नु न।
होइन अब केही सुन सुन सुन,
ल हेर्नु न, म अब सुन्नु न, अब त्यसको र मेरो भिडियो लिएर म पुलिसकोमा जाउँ भन्नु भने त म केटालाई गलत देखाउँछ कि मामा?
त्यो आफ्नै बेइज्जत छ, त्यो पुलिसलाई लिएर जाने, ए युट्युबहरू मिडियाहरूलाई ल्याएर बोलाएर मेरो यस्तो गर्यो उसले यस्तो गर्यो भनेर त्यो आफ्नै बेइज्जत हो। तर सबक सिकाउनको लागि के गर्नु पर्यो भने मुख्य कुरा चाहिँ यस्तो यस्तो हो भनेर उसको बुढालाई चाहिँ भ्याटै भन्ने क्या, दुनियाँतिर अरूलाई देखाएर परिपञ्च देखाएर ए दुनियाँ भाइरल गरेर आफ्नो भिडियोलाई आफै लज्जित हुनु, आफै बेइज्जत हुनु। तपाईँको त त्यहाँ अस्ति नै भेटेको थिएँ नि, तपाईँको त गर्लफ्रेन्डले छोडेर गएपछि होइन गऱ्यो भने राम्रो खिल्लीको पात्र भएन। त्यही भएर बरु केटा म त्यो केटालाई अब केटा नै के भन्नु अङ्कल होला हाम्रै, 14 वर्षको भनेपछि अङ्कललाई चाहिँ ए अङ्कल तपाईँको त यस्तो यस्तो छ भनेर भन्नुपर्ने स्थिति आइसक्यो। स्थिति यस्तो छ यार, त्यस्तो त्यस्तो लभ गरेर थुक्क समय मान्छे पैसा सम्पत्ति भनेपछि मरिहत्ते गर्ने कस्तो कस्तो दिन आएको। मलाई त अचम्म लाग्यो, 14 वर्षको जेठो मान्छेसँग जाने भयो त कस्तो कस्तो मान्छे दुनियाँ गइरहने। अहिले त केटा विदेशको भए त जस्तो भयो नि हुन्छ भइहाल्छ, पठाइहाल्ने क्या फेरि। कस्तो कस्तो यसले कस्तो दुर्घटना समाज कहाँतिर जाँदैछ त भन्ने कुरा आउँछ क्या। त्यही भएर म सम्झाउँ एकचोटि भन्दा तिमी पिर नगर, तिम्रो लागि म छु, मेरो लागि तिमी छौ, मैले तिमीलाई हरेक कुरामा साथ दिएको छु, तिमीले मलाई साथ दिएको छौ, म दिन्छु अब तिमीलाई, तिमी आत्तिनु पर्दैन, मामा भान्जासँगै बस्ने, यो टेन्सनबाट मुक्त, उसलाई म भनिदिन्छु तिमीलाई राम्रो एउटा मान्छेसँग।
एकछिन सम्झाइदिनु हजुरले, सम्झाएर के हुन्छ
अब त बिहे गरेर गएपछि सम्झाएर पनि के अर्थ भन न, तिमीले सम्झिने हो गई, तर त्यसलाई सबक सिकाएर छोडिदिने हो। फेरि एउटा कुरा चाहिँ यति चाहिँ भन्छु म त्यसलाई, यस्तो यस्तो थियो मसँग हुँदाखेरि राम्रो थियो, तपाईँसँग कस्तो छ, यी हामीसँग त पहिला यस्तै मिलेर हिँड्थ्यौँ हामी, भनिदिएपछि अनि त्यसको केटाले के गर्छ त्यसपछि थाहा हुन्छ। धेरै चिन्ता नगर, धेरै टोलाएर यस्तो बस्नु पर्दैन। मुड अफ भएर आफूले आफूलाई चाहिँ सिद्ध्याउने होइन। हेर, आफूले आफूलाई सिद्ध्यायो भने तिम्रो परिवारले के, यस्तै यस्तै घटनाले धेरै मान्छेले सिद्ध्याइरहेको छन् आफूले आफूलाई। तिमी सिद्धियो भने तिम्रो परिवार, आमा बुवा, तिमी एकचोटि मर्छ तर आमा बुवा हजारौँचोटि मर्छ। यो कुरालाई हेक्का राख्नु होइन। हामी छौँ, केही सिद्धिएन, तिम्रो हात छन्, खुट्टा छन्, दिमाग छन्, तिम्रो शरीर यस्तो सग्लो छ, तिमी संसारका जहाँसुकै पनि जान सक्छौ, तिमी क्षमता छ। त्यसलाई गरेर देखाउने, यसलाई ऊर्जा बनाउने, यसलाई अब योबाट चाहिँ म ओहो म गलत रहेछु, मैले तिमीले त प्रगति गर्ने अब चाहिँ बाटो आयो तिम्रो। यो तिमीलाई अहिलेसम्म त यो त तिमीलाई अवरोध रहेछ, त्यसले त धेरै डिस्टर्ब गराएर छ नि तिमीलाई। अब तिमीलाई रोके होइन, म यसको लागि देखाउँछु भनेर इगो लिएर तिमीले काम गर्यो भने तिमी सक्सेस हुन्छौ भन्छ। मैले गर्नुपर्ने म सहयोग गर्छु, तिमी धेरै टेन्सन नलियो, टेन्सन लिनुपर्ने छैन, दुनियाँ छोडिदेऊ, म उसलाई भन्ने कुरा म भन्छु, तिमी टेन्सन लिने होइन, दायाँ बायाँ धेरै एक्लै भएर बस्ने होइन।
त्यसको मेरो सबै म हजुरलाई पठाइदिन्छु, त्यसको बुढालाई पठाइदिन्छु
म भनिदिन्छु, म मजाले भनिदिन्छु। ए मलाई पठाइदेऊ, मलाई पठाइदेऊ, मलाई पठाएर म भरे तिमीहरूसँग बाँकी कुरा, तिमी होइन बाहिर घुम्न जाने, खाजा खाने, मामा भन्छ सक्यो।
हजुरलाई पठाइदिन्छु।
यो दुनियाँ कुरा गर्नै पर्दैन, अब नसोच, ठिक छ। यस्तो ठुलो गल्ती गरेपछि त्यसले होइन, गल्तीको सजाय उसले समयमै भोग्छ, पछि पछि थाहा हुन्छ त्यो केटाको भोलि उहाँ कहाँ उता अर्को सुहानी नै हुनसक्छ होइन, उसको छोरछोरी हुनसक्छ।
के थाहा के छ सर?
यहाँ त अनि यहाँ त मान्छेले दलाली गरेर उता लगेर बेचिदिन नै खोजेको हुन्छ। पैसा भन्ने बित्तिकै मान्छेले त्यो विदेश भन्ने बित्तिकै सबै राम्रै हुन्छन्, विदेशबाट आउने त भगवान् भएर आउँछन्। हो, राम्रा मान्छेहरू छन् सबै विदेशमा त्यसो छैन, तर उमेरै नमिल्ने मान्छेले उसले पनि बिहे गर्दा सोच्न पर्दैन, उसको फिलिङ्स हुन्छ होइन, उसको फिलिङ्स हुन्छ नि त, छोरी मान्छेको उमेर अनुसारको फिलिङ्स हुन्छ। 14 वर्षको के फिलिङ्स मिल्छ, न त उसको सोसियल्ली कुराहरू मिल्छ, न त फिजिकल्ली कुरा मिल्छ, न मेन्टल्ली कुरा मिल्छ। उमेरै छैन, बिहे गर्न पाए हुन्छ, विदेश पठाउन पाए हुन्छ भन्ने यो मानसिकताबाट चाहिँ हाम्रो समाज सुध्रिएन भने स्थिति भएर धेरै भयानक हुनेवाला छ। त्यही भएर दुनियाँ अब टेन्सन नलिएर तिमी राम्रो कुल भएर एक दुई दिन मेडिटेसन गर, एक दुई दिन फ्रेस भएर घुम, यो दुनियाँ टेन्सन नलिए भन्छ। जीवनमा तिमीले प्रगति गर्ने दिन अब सुरु भयो भन्ने सोच। किन तिमीलाई त्यो कुराहरू चाहिँ एकदमै समस्याको पोको रहेछ नि त, काम गर्न दिन, विदेश जान दिन, यसो गर्न कमाइ भएन अरे, कमाइ गर्न ऊ नदिने, अनि तिम्रो कमाइ उच्च कमाइ छैन, तिमीले पाल्न सक्दैन भने अनि अर्को कमाइ भएसँग जाने, त्यो त के भयो त? त्यो व्यापार भएन, माया प्रेम। ल यही नै हो मेरो कुरा, तिमी धेरै टेन्सन लिनु पर्दैन, छोडिदेऊ दुनियाँ छैन।
म हजुरलाई पठाइदिन्छु अब त्यसो।
मलाई पठाइदियो, मलाई पठाइदियो, मलाई अहिले भरे पठाइदियो, घुम्न जाने है। सबैलाई नमस्ते, म सन्देश लामिछाने।
म सुभाष अधिकारी।
हाम्रो भिडियो कस्तो लाग्यो, अहिलेको परिस्थिति अनुसारको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्ता भिडियो हेर्नको लागि, यो जनचेतनामूलक भिडियो हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब अथवा फलो गर्नुभएको छ भने फलो सब्सक्राइब गर्नुहोला, लाइक अनि सेयर गर्न नछोड्नुहोला। अहिलेको परिस्थितिमा चाहिँ कसैले छोड्यो भने सम्पत्तिको लागि बिहा गर्छन् अथवा विदेश जानको लागि मात्र बिहा गर्छन्, उमेरको कुनै सबै परिस्थितिलाई चाहिँ छोडेर जान्छन् भने, आफ्नो असल प्रेमीलाई छोडेर जान्छन् भने एकदमै त्यो राम्रो होइन। पछि त्यसले एकदम सजाय, समयले सजाय भोगाउन सक्छ। यस्ता घटनाहरू घटिरहेका छन्। मैले भन्न खोजेको विदेशमा बस्नेहरूलाई मैले कुनै गर्न विदेशमा हुने बित्तिकै दिइहाल्छन्, छोरा होस् छोरी होस् होइन।
हो,
एउटा नेपाली समाजको एउटा मानसिकता, एउटा समस्या जस्तो भयो, यहाँ उमेरको छैन, जस्तो भए पनि आफ्नो अङ्क बुझ्दैनन् क्या, विदेशबाट आएको पिआरवाला भएपछि ठ्याक्क टिका लाएर पठाइदिइहाल्ने।
उता उसको को को छन् के के छ नि बुझ्दैनन् क्या। भएपछि
नेपालमा राम्रै काम गर्ने मान्छेलाई, जाहिर राम्रै काम गरेर मान्छेलाई विदेशी गाह्रो भन्ने असक्षम घोषणा गर्छन्। त्यही कारणले गर्दा यो कुरा पनि सोचमग्न स्थिति छ भनेर हामीले यो कथामा नाटकमा एउटा प्रस्तुत गरेको कस्तो लाग्छ त्यही गर्नुहोला। यसमा हाम्रो केही कसैसँग कसैलाई हामीले होच्याउन अथवा उचाल्न खोजेको छैन। यस्तो परिस्थिति भएर केटा विक्षिप्त भएको अथवा केटी विक्षिप्त नै हुनसक्छ। स्वार्थका झुन्डहरू भयो भने तपाईँ विक्षिप्त हुनुहोला, नआत्तिनु होला, तपाईँले अर्को अप्सन पाउनुहुन्छ। यो समस्याबाट चाहिँ मुक्त पाएर अर्को नयाँ समय अथवा परिस्थितिमा तपाईँ चल्ने वातावरण मिल्छ होइन। जे हुन्छ राम्रै हुन्छ होइन भन्ने कुरा पनि, जे हुन्छ राम्रै लागि हुन्छ।
राम्रैको लागि हुन्छ।
गीताको सार छ नि, जे हुन्छ राम्रै हुन्छ, जे हुँदैछ राम्रै हुँदैछ, जे हुनेछ राम्रै हुनेछ। That's it. यो पोइन्टलाई हामीले याद गर्दै हामी हजुरहरूमाझ बिदा हुन चाहन्छु। र यतिखेर मलाई क्यामेरामा साथ दिने सुमन तिमिल्सिना र खतेडालाई धन्यवाद भन्दै हाम्रो कथावस्तु कस्तो लाग्यो र अरू आगामी भिडियोहरू हेर्नको लागि सब्सक्राइब फलो गर्न नछुटाउनु होला।
अविरल खतिवडा।
भान्जालाई thank you भन्दै सबैलाई love you all, bye bye.
नमस्ते।